नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म भेटघाट चोकमा रहेको फ्रेन्डसिप क्याफेको हलको अगाडिपट्टि रहेको छु र जहाँ यति बेला बाँसबारी भेटघाट चोकमा रहेको ज्ञान चक्षु इंग्लिस हाई स्कुलले आफ्ना एसईई उत्तीर्ण भएका विद्यार्थीहरूको बधाई, बिदाई एवं सम्मान कार्यक्रम गरिरहेको छ र साथमा 2075 सालको शैक्षिक सत्रमा नयाँ भर्ना भएका विद्यार्थीहरूको स्वागत कार्यक्रम चलाइरहेको छ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल प्रदिप खनाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रदिप सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यो क्षणमा सर?
यो एकदमै खुसियालीको क्षण भएको छ अहिले, किनभने वर्ष दिनभरि विद्यालयले गरेको मेहनत, यहाँका शिक्षक शिक्षिकाहरूले गरेको मेहनत, एउटा स्कुलको मजबुत टिमले गरेको मेहनत, यसको फल कस्तो आउला भनेर पर्खिरहेको अवस्थामा सोचेभन्दा पनि एउटा उत्कृष्ट नतिजा विद्यार्थी भाइ बहिनीहरूले ल्याउँदा एउटा सिङ्गो विद्यालयकै सफलतासँग दाँजिँदो रहेछ। त्यो भएर हामी यो नतिजा पर्खेर आतुर रहेका हामी ज्ञान चक्षु स्कुलका परिवारलाई यो एकदमै खुसियाली भएको हुनाले त्यही खुसियाली साट्ने माध्यम बनाएर आज यो फ्रेन्डसिप पार्टी प्यालेसमा ज्ञान चक्षु स्कुलका भनौँ न उत्कृष्ट नतिजा ल्याउने सम्पूर्ण रेकर्ड तोड्ने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा बधाई सम्मान कार्यक्रम थियो भने त्यस्तै आज अर्को खुसियालीको कुरा के थियो भने श्यामजी, जति पनि विद्यार्थीहरू यस ज्ञान चक्षु स्कुलमा लगभग 125 जति 115जना जति विद्यार्थी भाइ बहिनीहरू यो साल मात्रै ज्ञान चक्षु स्कुलमा भर्नाका लागि भर्ना भए र ती विद्यार्थीहरूलाई पनि एउटा संस्कार स्वरूप स्वागत गर्नु, एउटा नैतिकवान बनाउनको लागि संस्कार दिनु, विदाई र स्वागत त हाम्रा अपरिहार्य पाटो हुन् नि। र यसै कुरालाई अवगत गराउनको लागि पनि र अभिभावकहरूको पनि एउटा सम्मानको कार्यक्रम थियो आज, किनभने आफूले खाइ नखाइकन एउटा दुःख गरेर आफ्ना बालबालिकाहरूलाई 13 वर्षसम्म पढाएर यस्तो उत्कृष्ट नतिजा ल्याउँदा पक्का पनि त्यो अभिभावकहरूले पनि यो आजको दिन पर्खेर बसेको हुनुपर्छ भन्ने सम्झिँदै आज हामीले यो उत्कृष्ट कार्यक्रम गरेका हौँ। र त्रिकोणीय तरिकाले एउटा विदाई भएर जाने विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूका अभिभावकहरू, अनि त्यसबाट नयाँ विद्यार्थी भाइ बहिनीहरू र नयाँ अभिभावकहरू पनि र शिक्षक शिक्षिकालाई समेत सम्मान गरेर आज यो किसिमको कार्यक्रम गर्दा वास्तवमै बहुत हर्षित र खुसी महसुस गरेको छु मैले।
ज्ञानचक्षुको एसईई नतिजा हेर्दाखेरि कस्तो छ सर?
यो एउटा हामीलाई हाम्रो मेहनत र यसलाई गुड लक सबै कुराको साथ अभिभावक, एउटा मेहनती अभिभावक, मेहनती शिक्षक शिक्षिकाहरू, हामी हाम्रो मजबुत टिम, एउटा लोकेसन, सही ठाउँको स्कुल, सबै कुराले साथ दिएर होला वास्तवमै नतिजा एउटा उत्कृष्ट नतिजा। कस्तो कुराको यसपालि हामीले ब्रेक गर्न सफल भएका छौँ भने कुनै कुरा पनि असम्भव हुने रहेन रहेछ। बाटोमा भेटेको ढुङ्गालाई त एउटा मूर्ति बनाउन सकिन्छ भने गर्न नसक्ने भन्ने चिज केही पनि नहुने रहेछ। अत्यन्तै कमजोर विद्यार्थीहरूलाई पनि हामी किन नसक्ने, ती विद्यार्थीलाई पनि एउटा सही विद्यार्थी र जान्ने विद्यार्थी बनाउन सक्छौँ। मेरो कक्षा मेरो उत्कृष्ट कक्षा भन्ने एउटा जुन अभियान ज्ञान चक्षु स्कुलले लियो, यहाँका शिक्षक शिक्षिकामा त्यो किसिमको एउटा मनमा भाव जाग्यो र कमजोर विद्यार्थीलाई पनि बनाएर देखाउन सक्नुपर्छ है भन्ने खालको भावना जागृत भयो र सबै शिक्षक शिक्षिकाहरू, हाम्रो म्यानेजमेन्ट टिम पनि कमजोर विद्यार्थीहरूका लागि पनि लागि पर्यो। नभन्दै नतिजा यस्तो अचम्म र उदेक र यति खुसियाली हामीले मेहनत गरेर आशा राखेको भन्दा पनि राम्रो नतिजा ल्यायो। त्यो भन्नुको के हो र तात्पर्य भने असफलता भन्ने कुरा होइन रहेछ। यदि हामीमा मेहनत छ भने, हामीमा परिश्रम छ भने, हामीमा एउटा तदारुकता तत्परता छ भने, हामी यदि कटिबद्ध छौँ भने, कामप्रति वफादार छौँ भने, मेहनती छौँ भने, अरूको भावनालाई बुझ्न सक्ने छौँ भने पक्कै पनि हामी सफलताको चुचुरोमा पुग्न सक्ने रहेछौँ भन्ने कुराको एउटा ज्वलन्त ज्ञान चक्षु स्कुलले दिएको एउटा यो चाहिँ हो। र हामी योपालि हरेक तरिकाले एउटा रेकर्ड ब्रेक गर्न सफल भयौँ। बुढानीलकण्ठ स्कुलमा one of the best school हुन सफल, छोटो समयमा पनि यतिका विद्यार्थीहरूको आगमन, यतिका विद्यार्थीहरूले दिएको हामीलाई भनौँ न एउटा सद्भाव, विश्वास र त्यो कारणले गर्दा पनि हामी अत्यन्तै राम्रो रिजल्ट ल्याउन सफल भयौँ, राम्रो गर्न सफल भयौँ। पढाइको अलावा अन्य क्रियाकलापमा पनि उत्तिकै नमुना ज्ञान चक्षु स्कुल वास्तवमै उदाहरणीय बन्न सफल छ, राम्रो छ।
खुसी हुनुहुन्छ?
एकदमै हटली धेरै खुसी छु, मेरो खुसीको सीमा छैन। किनभने एउटा शिक्षक जो शिक्षाप्रेमी विद्यार्थीहरू आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई यो किसिमको एउटा प्रगति गराउन सफल हुन्छ भने वास्तवमै यो अभूतपूर्व खुसी, वास्तवमै म खुसी छु श्यामजी, बहुत खुसी छु आज।
अब एउटा उत्कृष्ट नतिजा जसरी ज्ञान चक्षु इङ्ग्लिस हाई स्कुलले यस वर्षको नतिजामा उत्कृष्ट नतिजा ल्याइरहँदाखेरि यहाँको खुसीको भाव हामीले मनन गरिरहँदाखेरि एउटा स्कुल र सँगै एउटा विद्यार्थी सफल हुनको लागि चाहिँ विशेष गरी स्कुलमा के के कुराहरूको भूमिका हुने रहेछ, के महसुस गर्नुहुन्छ सर यहाँ?
सर वास्तवमा संस्कार सहितको शिक्षा भन्छौँ नि हामी, बच्चालाई बोली र वचनमा मात्रै होइन, व्यवहार त बच्चामा एक त हामी एउटा टिचर एक्जाम्पल हुन सक्नु पर्यो, त्यहाँको व्यवस्थापन एक्जाम्पल हुनु पर्यो। मेरो शिक्षक भनेर गर्वले विद्यार्थीको छाती फुल्न सकोस्। र एउटा संस्कार कस्तो भने जस्तो हिजो गुरु पूर्णिमा विद्यार्थीहरूले हामीलाई के गरे त भन्दा पूजा गरे। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः भनेर विद्यार्थीहरूले पूजा गरे। आज हामी फेरि विद्यार्थीहरूलाई एउटा संस्कार दिनको लागि आज हामी विद्यार्थीहरूलाई पुज्दैछौँ। भनेको मतलब एउटा गुरु र चेला बिचको संस्कारलाई फेदैदेखि हामीले सिकाउन सक्यौँ भने वास्तवमा योबाट पनि विद्यार्थीले किताबी किरो मात्रै होइन, योबाट पनि विद्यार्थीले के सिक्छ त भन्दा एउटा नलेज सिक्छ, ज्ञान आर्जन गर्न सक्छ उसले। किनभने उनीहरूलाई दिएको यो त एउटा संस्कार हो नि। आज साना यी नर्सरीका बच्चालाई, पिजीका बच्चालाई हामीले के गर्न सक्यौँ त भन्दा आज हामीले खादा र टिका लगाएर सम्मान गऱ्यौँ नि। उनीहरूले पनि त कोही आगन्तुक आयो भने जुन अतिथि देवो भवको कुरालाई त साक्षात्कार गर्न सके नि त। भोलि विद्यार्थी भाइ बहिनीहरूले कोही घरमा आएको आगन्तुकहरू होस्, देशमा आएको पाहुनाहरू होस्, उनीहरूलाई चाहिँ स्वागत गर्नुपर्ने छ, नव आगन्तुकलाई स्वागत गर्नुपर्ने छ भनेर त्यो हामीले किताबमा यसै लेखाएर रटाएर त नहुने रहेछ। त्यसैले आज फेरि हामीले अर्को पाठ के सिकायौँ भने सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करवावहै तेजस्विना वधितमस्तु मा विदिशा भई भन्ने एउटा संस्कारको सुरुवात पनि त गरायौँ नि। विद्यार्थीहरूमा त्यो भाव पनि त हामीले जगायौँ नि। भनिसकेपछि स्वभावैले हामीले कसैलाई केही शिक्षा दिनु छ भने पहिला आफू परिवर्तन हुन जरुरी छ। यदि आफू विद्यार्थीले मेरो शिक्षक सही छ, मेरो प्रिन्सिपल सही छ, मेरो प्रिन्सिपल विद्वान छ, यावत कुराहरू यदि सिके भने विद्यार्थीहरूलाई केही कुराहरू पनि व्यवहारैले विद्यार्थीहरूले सिक्न सक्छन्, जान्न सक्छन्। त्यसैले फर्स्ट अफ अल आफू परिवर्तन हुन जरुरी रहेछ, त्यसपछि अटोमेटिक विद्यार्थीहरू परिवर्तन हुने रहेछन्। त्यसैले आजको यो ज्ञानचक्षुको सफलता भनेको यहाँ आउने जो कोही, चाहे शिक्षक होस्, चाहे हामी म्यानेजमेन्ट कमिटीका साथीहरू हौँ, एउटा उदाहरणीय हुन सफल भएका छौँ। यही हाम्रो वास्तविकता नै विद्यार्थीहरूमा सरेको हो। यसको सफलताको राज यही नै हो श्यामजी।
अब आजको कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउनुभयो सर?
श्यामजी, आज हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिमा पूर्व स्वास्थ्य मन्त्री, नेपाल सरकारका स्वास्थ्य मन्त्री आदरणीय डाक्टर वंशीधर मिश्रज्यू आज हाम्रो प्रमुख आतिथ्यतामा हुनुहुन्छ। त्यसै गरेर हामीले हाम्रा अतिथि, विशिष्ट अतिथिमा हाम्रा आदरणीय शिक्षा अधिकारी नवराज नेपाललाई निमन्त्रणा गरेका छौँ। त्यसै गरेर समाजसेवी नारायणभाइ श्रेष्ठ हुनुहुन्छ, विभिन्न विद्यालयका आदरणीय प्रिन्सिपलज्यूहरू हुनुहुन्छ, त्यसै गरेर पत्रकारज्यूहरू हुनुहुन्छ। आदरणीय आजको कार्यक्रमका नायक, यो क्षेत्र, यो भनौँ न समयलाई बदल्ने, यस भनौँ न आगामी भविष्यका कर्णधार, यी एसईई पास भएर उत्कृष्ट ज्ञान चक्षुको हाम्रो इज्जत राख्ने विद्यार्थी हुनुहुन्छ। भोलि ज्ञान चक्षुको इज्जत राख्ने कर्णधार आज भनौँ न स्वागत हुने विद्यार्थी भाइ बहिनीहरू र अन्य आगन्तुक इष्टमित्रहरू, गण्यमान्य व्यक्तिहरू, हामी सम्पूर्ण शिक्षक शिक्षिकाहरू बीच आज यो कार्यक्रम भइरहेको छ। श्यामजी,
कार्यक्रमको समयावधि कति छ सर?
हामीले खासमा यो 3 घन्टाको कार्यक्रम हो। लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। विभिन्न विद्यार्थीका नृत्य, सांस्कृतिक कार्यक्रमहरू, विद्यार्थीका आफ्नै प्रतिभाहरू, विद्यार्थीहरू साना साना 2-3 कक्षामा पढ्ने विद्यार्थीहरूले पनि आफ्नै वाद्यवादनमा कम्पोज गरेका गीतहरू, यी विभिन्न खालका कार्यक्रमहरू थिए र तिनै कार्यक्रमहरू अहिले भइरहेको छ। सर।
अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ, के ठान्नुहुन्छ सर यहाँ?
सर, एउटा मान्छेलाई वास्तवमै सही सही समयको सदुपयोग, ताली र गाली हुन जरुरी छ। एउटा समयमा कोही व्यक्तिलाई पनि एउटा ऊर्जाशील बनाउनको लागि प्रशंसाको जरुरी छ। आज नेपाली समाजमा कता कता खुट्टा तान्ने प्रवृत्ति देखेर मलाई दिक्क लाग्छ, मलाई वाक्क लाग्छ। हामी सबै दुखित छौँ। आज हामीले देशमा हेर्ने भए अब कमेन्ट नगरी हुँदैन। आज जुन नेतृत्वगणमा भएका नेताहरूको अवस्था हेर्दा एकले अर्कालाई तान्ने, एकले अर्कालाई होच्याउने, तँभन्दा म ठुलो भन्ने जुन प्रवृत्ति छ, जुन प्रवृत्तिको कारणले गर्दा आज देश अधोगतिमा गइरहेको छ। तर आजको पुस्तालाई यदि हामीले यो किसिमको अवस्था सिकाउन सकेनौँ भने सायद भोलि हाम्रो पुस्ता उचाइमा समिटमा पुग्न सक्दैन। त्यसैले पनि यस्ता खालका ताली र गाली आवश्यकता पर्ने भएको कारणले गर्दा नै आज हामीले वास्तवमा यस्तो खालको कार्यक्रम राखेका छौँ। ज्ञान चक्षु स्कुलले बेला बेलै चाहे त्यो शारीरिक तन्दुरुस्तीका कुराहरूमा खेलकुदका कार्यक्रमहरू भयो, चाहे यस्ता इन्डोर कार्यक्रमहरू भयो, क्विज कन्टेस्टका कुराहरू भए, अन्य कुराहरू भए, हरेक कुराहरूमा ज्ञान चक्षु स्कुल तत्परताका साथ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा उचाइमा पुर्याउनको लागि परेको छ। र यो एउटा भनौँ न फिडब्याक सपोर्ट चाहिँ अत्यन्तै जरुरी छ। त्यही कारणले गर्दा आजको हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
अबको योजना के छ? ज्ञान चक्षुले के के गर्दैछ सर?
सर, मैले अघि आफ्नो मन्तव्यमा पनि कुरा राखिसकेँ। वास्तवमा ज्ञान चक्षु स्कुल अब अहिलेसम्म पछाडि फर्केर कहिल्यै पनि पछि फर्किनु परेको छैन सर। हामी वास्तवमा आगामी वर्ष कक्षा 11 सञ्चालन गर्न गइरहेका छौँ र अभिभावकहरूको एकदमै ठुलो सपोर्ट छ, साथ छ। हामीलाई जहिले पनि नजिकैबाट निहाल्नुहुने हाम्रा अधिकारीज्यूहरू, शिक्षा अधिकारीज्यूहरूको पनि एउटा हामीलाई राम्रो ल राम्रो गर्नुहोस् भन्ने एउटा उत्साहजनक उहाँहरूको सपोर्ट छ, सम्पूर्णको हामीलाई साथ छ। त्यो भएकोले गर्दाखेरि आगामी यीभन्दा राम्रा उत्कृष्ट कार्यक्रम त हामी गर्छौँ। हामी ग्रेडिङमा पनि अब एक दर्जा मास्तिर 11 कक्षा अब अर्को वर्षदेखि हामी सञ्चालन गर्दैछौँ र यहाँका विद्यार्थीहरूलाई हामी वास्तवमै हाम्रो लास्ट लक्ष्य सोध्नुहुन्छ भने देशकै नमुना विद्यार्थी बनाएर अन्तर्राष्ट्रिय स्तरमा पनि ज्ञान चक्षु स्कुलको विद्यार्थी भनेर वान अफ the best विद्यार्थी बनाउनमा तत्पर र हाम्रो लक्ष्य पनि वास्तवमा यो विद्यालयलाई हाँक्ने हामी फाउन्डर द्वय रमेश श्रेष्ठ र म प्रदिप खनाल, हामी दुईजना छौँ। उहाँ फाउन्डर डाइरेक्टर हुनुहुन्छ, म प्रिन्सिपल भएँ र हामीलाई साथ दिने आदरणीय शिक्षक शिक्षिकाहरू हुनुहुन्छ जो अहोरात्र खट्नुहुन्छ, उहाँलाई म स्मरण गर्न चाहन्छु। उहाँहरूको मेहनत वास्तवमा म शब्दले वर्णन गर्न सक्दिनँ र यो स्कुललाई वास्तवमै म ज्ञान चक्षु, जसरी नाम ज्ञानको चक्षु, ज्ञानको भित्र दिव्य आँखा उगार्ने भन्ने छ, त्यसै गरी यो स्कुललाई नाम अनुसारको काम गरेर देखाउने हाम्रो लक्ष्य छ। श्यामजी,
ती कुरामा प्रतिबद्ध हुनुहुन्छ यहाँ?
म एकदमै प्रतिबद्ध छु। म यो हामी गरेरै छाड्छौँ। मेरो नेतृत्वमा चल्दै गरेको स्कुललाई म केही समयमा वास्तवमै योभन्दा पनि अझ उच्च गतिमा लिएर जान चाहन्छु, हामी चाहन्छौँ। श्यामजी,
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
श्याम सर, वास्तवमा यो क्षण भनेको अत्यन्तै खुसीको क्षण हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरूलाई यसरी सम्मान गर्न पाइयो, विद्यार्थी भाइ बहिनीहरूलाई एउटा स्मरण गर्न पाइयो। हामीले 13 वर्ष पढाउँदा कहिले गाली गरियो होला, कहिले के गरियो होला, अभिभावकको पनि काहीँ कतै मन दुखाइ थियो होला, चिन्तित हुनुहुन्थ्यो होला। तर चाहे जे भए तापनि आज हामीले उहाँहरूलाई सम्झिने प्रयास गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एउटा सक्दो भोलिको एउटा मार्ग प्रशस्त गऱ्यौँ। ज्ञान चक्षु स्कुलमा भोलि जहाँ गएर पनि तिमीहरूले ठाडो शिर राखेर म ज्ञान चक्षुको विद्यार्थी हुँ भन्ने खालको एउटा वातावरण बनाइदिएका छौँ। त्यसैले आजको दिन म यो भन्न चाहन्छु, अभिभावकहरूको यस्तै साथ रहोस्, इष्टमित्रको यस्तै साथ रहोस्, सम्पूर्ण महानुभावहरूको यस्तै साथ रहोस्। तपाईँहरू पत्रकारले पनि ज्ञान चक्षुहरूलाई यसरी नै नजिकैबाट माया ममता दिनुहोस्। हामी अटोमेटिक यो उत्साहलाई कहिल्यै कमी हुन दिन्नौँ। ज्ञान चक्षु स्कुलप्रति गरेको जुन अगाध माया हो, यो माया ममतालाई हामी अगाडि बढ्न दिन्छौँ भनेर वास्तवमा म यही भन्न चाहन्छु। श्यामजी,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यो शैक्षिक जगतलाई नजिकैबाट निहालिरहनुभएका आदरणीय पत्रकार तपाईँ श्याम कार्कीज्यू, वास्तवमै ज्ञान चक्षुलाई तपाईँ जति नजिकै निहाल्ने अर्को को पो छ होला र साँच्चै हामीलाई राम्रो साथ एउटा यो किसिमको हरेक हाम्रा समाचारहरूलाई रिपोर्टिङ गरिदिनु भएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु श्यामजी। आगामी दिनमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी पालिदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, thank you sir. केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल प्रदिप खनाल सरसँग। र अबको लागि पनि केटिएम खबर.कमको टिमको साथबाट म श्याम कार्की बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।